म 25 महिना अगाडि साउथ अफ्रिकामा पाइलट ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ गएपछि म कन्सल्टेन्सीकै थ्रुबाट गएको, सेल्फ गएको होइन। अनि के भन्छ, त्यहाँ गएपछि चाहिँ हामीलाई अगाडि नै सुरु हुन्छ भन्यो, तर 4 महिना चाहिँ यत्तिकै होल्डमा राखिदियो हामीलाई चाहिँ। इक्जाम दिनुपर्छ, प्लेन छैन यताउता भनेर हामीले पछि कन्सल्टेन्सीलाई भनिसकेपछि चाहिँ त्यही दिनै हामीले इमेल गरेपछि चाहिँ अनि हाम्रो इन्टर फ्लाइट हुन्छ त्यो राखिदियो। त्यसपछि चाहिँ 4 महिनापछि चाहिँ अलि राम्रोसँग ट्रेनिङ स्टार्ट हुँदै हुँदै गयो। मेरो सिपिएल हुँदासम्म चाहिँ इक्जाम सकिँदासम्म मेरो राम्रो नै ट्रेनिङ भइरहेको थियो। सिपिएल सकेपछि मल्टीको लागि हामीले चाहिँ 2वटा इन्जिन भएको प्लेनमा चाहिँ 8 घन्टा चाहिँ हामीले ट्रेनिङ लिनुपर्छ सिपिएल सकाउनको लागि। अनि त्यहाँ चाहिँ इक्जाम दिइसकेपछि मैले बाबासँग लिक्विड क्यास भएन, दिने ठाउँमा दिनुपर्ने होला, लिने ठाउँमा दिएन बाबालाई, उल्टै के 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 भनेर चाहिँ पैसा दिएन। जग्गाहरू बेच्न, घरहरू बेच्न खोज्दा पनि अब त्यति यता नेपालमा अब कोही किन्ने मान्छे पनि भएन। त्यति बेला चाहिँ बाबाले अरू केही पनि अप्सन नपाएर चाहिँ दुर्गा अङ्कल हुने आएर मसँग मेरो 10,000 एक्स्ट्रा आएको थियो बिल, फ्युल यताउता भनेर धेरै नै एक्स्ट्रा पैसा जोडेर चाहिँ 10,000 डलर चाहिँ बिल आएको थियो। अनि मैले स्कुलसँग पनि कुरा गरेको थिएँ, मेरो पासपोर्ट राखिदिनुहोस्, म 1-2 विक्समा चाहिँ म पैसा उ गरिदिन्छु भनेपछि स्कुलले मानेन, तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अलि टर्मै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही 10,000 डलरको एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छोरी जस्तो मानेर दिनुभयो। उतिखेरै चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङमै हुन्थेँ भनौँ न, बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much. हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ सर। हजुर छ नि अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिन नसकेर, मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ। उनीहरूलाई चाहिएको मल्टी मात्र अब 8 आवर्स मात्र हो, 8 घन्टामा अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन। त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ, सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन, मलाई थाहा भएन। तर म गएको कन्सल्टेन्सीबाट चाहिँ $36,000 थियो, सबै टोटल एमै हुन्छ भनेर हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ, यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन। मलाई त्यो केही पनि उ भएन, इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो। त्यो चाहिँ अब देश अनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो। कन्सल्टेन्सीले नै जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ। म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2,000 कति कति यताउता हुन्छ हिनामिना। त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु पर्यो, त्यसरी जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ। अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइप रेटिङ गरेर नेपालमै उडाम भन्ने सोचले आएको। It depends, अब 18 महिना कोर्स भन्नुहुन्छ, फिलिपिन्समा चाहिँ 9 महिना भन्नुहुन्छ, साउथ अफ्रिकामा चाहिँ एकदमै स्ट्रिक्ट पनि छ, इक्जामहरू टफ छ त्यहाँ उडाउन चाहिँ। 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न। टर्चर चाहिँ होइन कि लाइक टर्चर टाइपको भनौँ न, कोर्सै उ नगरिदिने, स्टार्टै नगरिदिने, ट्रेनिङ स्टार्ट नगरिदिने, जबसम्म पैसा दिँदैन तिमीहरूले तबसम्म गर्दा हामीले इन्स्टलमेन्टमा दिन्छ पनि भनेको, नेपाल गएपछि दिन्छ पनि भनेको, तर खै पछि चाहिँ स्कुलले चाहिँ एकदमै दबाब दियो, नगर्ने, सबै पैसा एकैचोटि नै तिमीहरूले पे गरेपछि मात्र ट्रेनिङ स्टार्ट गरिदिन्छु भनेर कतिजना 2-3 जना भनौँ न मैले चिनेको चाहिँ अझै पनि ट्रेनिङ रोक्दै पैसै नतिरेको कारण ट्रेनिङ रोकिएको छ। एग्रिमेन्ट भन्नाले कन्सल्टेन्सीबाट गएपछि सबै उनीहरूसँगै हुन्छ। हामीलाई चाहिँ के भनेर पठाउँछ भने चाहिँ जति पैसा हो देखाएको यति पैसामा सबै कोर्स कम्प्लिट हुन्छ भनेर पठाउँछ। हामीले त्यही इस्टिमेट गरेर अब जग्गा जमिन बेचेर गएको हो।
यी चेलीलाई, यी पाइलट हुन्, यिनलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीले र पर्यटन मन्त्रीले चाहिँ तुरुन्तै हैन जागिर दिनुहुन्छ होला भन्ने मैले ठुलो आश गरेको छु एउटा। र विगत केही समय अगाडि नेपालमा पाइलट ट्रेनिङ गर्ने त तपाईहरुलाई थाहा छ या छैन, साउथ अफ्रिका गएकी थिइन् यी चेली। यी चेलीले ट्रेनिङ गर्दा गर्दै यिनको आर्थिक अवस्थाले गर्दाखेरि समस्या भइसकेपछि यिनले यिनलाई 2 महिना त्यो ठाउँमा बन्धक बनाइयो, पढ्नलाई वञ्चित गरियो। त्यस पछाडि यी चेलीको बुवा मसँग आउनुभयो। उहाँ आइसकेपछि उहाँले गभरी आँसु झारेर मेरो छोरीको भविष्य बर्बाद हुने भयो, पाइलट पढ्न गएको छोरी साउथ अफ्रिकामा कोठाभित्र थुनेर राखेको छ भनेर उहाँले हृदय विदारक कुरा गरेर चाहिँ गहबाट चाहिँ आँसु झार्दाखेरि मैले पनि खप्न सकिनँ। र त्यतिखेर मैले मेरो छोरी आएर मेरो टाउको, मेरो दिमागमा घुमेको, मेरो आँखामा घुमेको मेरो छोरीले पनि कुनै दिन त्यस्तो स्थिति भयो भने के हुन्छ भन्ने मैले सोचेर मैले तुरुन्तै कति पैसा चाहियो र कति पैसाको कारणले त्यस्तो बन्धक भएको भनेर भनेपछि उहाँले मलाई 15 लाख रुपियाँ पैसाले गर्दाखेरि हो भनेपछि मैले तुरुन्तै पैसा दिएर छोरीले पाइलट कम्प्लिट गर्नुपर्छ, आइसकेपछि छोरीलाई हामीले फेरि जागिर पनि लाउनुपर्छ सबैजनाको सपोर्टमा यी छोरीलाई। र यी छोरीको भविष्य झन्डै अन्यल अन्यलमा परेको थियो र यिनलाई कम्प्लिट पाइलोटिङ कोर्स गराएर नेपाल ल्याउन हामी सफल भएका छौँ। खास गरेर हाम्रो अभियान र म आफू पनि सफल भएको छु। मलाई पैसाभन्दा पनि ठुलो कुरो फर्स्ट नेपाल अनि फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, +2 भन्दा माथिको पढाइ अब नेपालमै हुनुपर्छ, मेडिकल शिक्षा नेपालमै हुनुपर्छ, इन्जिनियरिङ शिक्षा नेपालमै हुनुपर्छ, पाइलट ट्रेनिङ, पाइलटको शिक्षा पढ्नको लागि अब नेपाल जानु हुँदैन, बाहिर जानु हुँदैन, नेपालमै पढाइ हुनुपर्छ र नेपालमा जे पनि हुन्छ भन्ने उद्देश्यका लागि, उद्देश्यका साथ म अघि बढेको छु। र त्यसले गर्दाखेरि यी चेलीलाई म नेपाल सरकारलाई के अनुरोध गर्छु भने मैले त उहाँबाट बन्धक बनाएको ठाउँबाट आफूले पैसा तिरेर मेरो कर्तव्य पुरा गरेर लिएर आएँ। यी बिष्टकी छोरी हुन्, रोल्पा हो, यी जानु पर्थ्यो, जनार्दन शर्मा र वर्षमान पुनले गर्नु पर्थ्यो यो काम, होइन? सर्वहारा वर्ग र भुइँ मान्छेको कुरो उठाएर उनीहरूले उहाँहरूको भोट लिएर आएको हो नि त, होइन? त्यहाँबाट गर्नु हुनुपर्ने पहल म सुदूर पूर्वमा जन्मेको एउटा दुर्गा प्रसाईले गर्नु पर्यो, नेपालीको नाताले। मेरो एउटा नाता छ उहाँहरूसँग, नेपालीको नाता छ। त्यसले गर्दाखेरि मैले त्यो पहल गरेर मैले यहाँ ल्याइसकेपछि, हाम्रो पहलमा यहाँ आइसकेपछि मलाई लाग्छ नेपाल सरकारले यो हेर्ने बित्तिकै तुरुन्तै बोलाएर, होइन, यो चाहिँ दुर्गा प्रसाईले ल्याएको रहेछ, अब हामीले लाउनु हुँदैन भन्ने होइन, यी सबैजनाकी छोरी हुन् र नेपाल सरकारले तुरुन्त बोलाएर यसलाई जहाज उडाउने अनुमति दिएर अविलम्ब जागिर दियोस् भन्न म चाहन्छु, अनुबन्धित गराओस् र यी चेलीलाई बाहिर जाने वातावरणबाट रोकोस् भन्दै यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नु होला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गरिदिएको छु।